हेर न, मेरो त दिनदशा बिग्रेर बर्बाद नै भयो। जे गर्दा पनि भाग्यले साथै दिँदैन।
हो र, बरु एकपटक हाम्रो ज्योतिष गुरु मेघनाथ रेग्मीज्यूलाई भेट्ने कि उहाँले राम्रो किसिमबाट ग्रहदशा अध्ययन तथा अनुसन्धान गरी देश तथा विदेशमा रहने भक्तहरूलाई सजिलो र सरल वैदिक उपाय बताउँदै तथा गरिदिँदै आउनुभएको छ नि।
ज्योतिष गुरु मेघनाथ रेग्मी।
भाग्य कुण्डली ज्योतिष सेवा केन्द्र, गोंगबु, गढस्थान जाने बाटो।
सम्पर्क नम्बर 9851214462, 9851214462।
मैले त भेटेरै लाभ उठाएँ, हजुरलाई पनि भेटेरै लाभ उठाउने सल्लाह दिन्छु।
मुखं करोति वाचालं पङ्गुं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। गजाननं भूतगणातिसेवितं कपित्थजम्बो फलचारुभक्षणम्। उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। परात्पर अखिलेश्वर परब्रह्म तडिद्युत विनन्दित पीताम्बरधारी भक्तवाञ्छा कल्पतरु सद्गण चिद्गण आनन्दगण सच्चिदानन्द श्री परमेश्वरको वाङ्मय प्रतिमूर्ति श्री ऋषि पंचमी व्रत कथा अन्तर्गत आज हामीहरू उपस्थित भएका छौँ। सर्वप्रथम ग्रन्थको आराध्य देव अरुन्धती सहित सप्त ऋषिहरूलाई नमन गर्दै अब आउँ हामीहरू यस व्रत कथा श्रवण गर्नाले मात्रै पनि ठुला ठुला पापहरू हामीहरूले गरिरहेका छौँ भने त्यो पापको निर्मुक्ति कसरी हुन सक्दछ भन्ने बारेमा आज हामीहरू ऋषि पंचमी व्रत कथा शुभारम्भ गर्न गइसकेका छौँ। मन कर्म वचनद्वारा आफ्नो शरीरलाई शुद्धि राख्दै यस कथाको श्रवण गर्नुहोला। युधिष्ठिर उवाच श्रुत्वानि देवदेवेश व्रतानि सुबहूनि च साम्प्रतं मेण्यदक्षं व्रतं पापप्रणाशनम्। धेरै अघि कुनै समयमा नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि गरेका 88,000 ऋषिश्वरहरू धेरै वर्ष लागेर गर्ने एउटा यज्ञ गरिराख्नु भएको थियो। त्यसै बेलामा तीर्थयात्रा गर्दै गर्दै सुत नाम गरेका एकजना ऋषि टुप्लुक्क आइपुग्नुहुन्छ त्यही नैमिषारण्य नाम गरेको ठाउँमा। सुतजी को हुनुहुन्थ्यो त भन्दाखेरि व्यासका परम शिष्य, भगवानका परम भक्त हुनुहुन्थ्यो। यस्ता सुतजीलाई देखेर शौनकादि गरेका 88,000 ऋषिश्वरहरूले शुद्ध आसनमा, उच्च आसनमा बसाल्नुहुन्छ। शौनकादि गरेका ऋषिहरूले सुतजीलाई भन्नुहुन्छ, हजुर करुणो सूर्यको समान हुनुहुन्छ। यस्तो करुणो सूर्यको समान भएका ऋषिश्वरहरूले पापबाट मुक्त गर्नको लागि कुनै एउटा त्यस्तो व्रत कथा हामीहरूलाई सुनाउनु पर्यो। जब यस्तो किसिमबाट आग्रह गरिसके पश्चात सुतजी भन्न लाग्नुहुन्छ, हे ऋषिश्वरहरू, हजुरहरू पनि वयोमा पनि मभन्दा धेरै वृद्ध हुनुहुन्छ, ज्ञानमा पनि मलाई लाग्दछ कि हजुरहरूमा कम ज्ञान भएर मलाई प्रश्न राखिराख्नु भएको छ, यस्तो होइन। तैपनि हजुरहरूले सोधेको प्रश्नको उत्तर अवश्य पनि मैले दिनुपर्दछ। सुन्नुहोस्, म पनि आफ्नो मनोकल्पित कुनै पनि कुरा हजुरहरूलाई बताउँदिनँ। द्वापर युगको बेलामा श्रीकृष्ण भगवानले जो युधिष्ठिर महाराजलाई जुन कथा, व्रत कथा सुनाउनु भएको थियो, त्यो कथा म हजुरहरूलाई सुनाउँदछु। जो श्रीकृष्ण परब्रह्म परमात्माको मुखारविन्दबाट जुन कथा युधिष्ठिर महाराजलाई सुनाइबक्सिएको थियो, त्यो पापलाई नाश गर्नेवाला कथा म आज हजुरहरूलाई बताउँदछु। त्यो कथा सुन्नुहोस्। श्रीकृष्णले भन्नुहुन्छ, ऋषि पञ्चमी अथवा भाद्र शुक्ल पञ्चमी को व्रत कथा म तिमीहरूलाई सुनाउँदछु भनेर युधिष्ठिर महाराजलाई सुनाउनुहुन्छ। जुन कथा सुन्नाले, जुन व्रत लिनाले ठुला ठुला पापहरूबाट पनि निर्मुक्त अथवा पापबाट मोक्ष प्राप्त गर्न सकिन्छ, त्यो व्रत कथा म सुनाउँदछु। यो व्रत तिमीहरूले नछुटाइकन लिनुहोस् र व्रत कथा पनि श्रवण गर्नुहोस् भनेर भगवान श्रीकृष्णले युधिष्ठिरलाई सुनाउनुहुन्छ। युधिष्ठिरले भन्नुहुन्छ, भगवान, कुन दिनमा कुन विधिद्वारा हामीहरूले व्रत गरियो भने आफूले गरेका नराम्रा कुत्सित कर्महरूको मोक्ष भएर गइन्छ, कर्महरूको नराम्रा कर्महरू नाश भएर जान्छन् र शुभ कर्मको फल कसरी प्राप्त हुन सक्दछ यसको बारेमा बताउनुहोस्। यो व्रत कहिले गर्ने, कुन अवसर पारेर गर्ने र विशेष गरेर यो व्रतमा के के कस्ता कस्ता नराम्रा कर्म गरेका व्यक्तिहरूको पनि उद्धार हुन सक्दछ, भगवान यो कथा हामीहरूलाई सुनाइबक्सियोस् भनेर जब यस्तो किसिमबाट युधिष्ठिर महाराजले भगवान श्रीकृष्णलाई प्रश्न गर्नुहुन्छ, भगवान श्रीकृष्णले भन्नुहुन्छ, जब महिलाहरू रजस्वला अथवा मासिक धर्ममा प्रवेश गरेका हुन्छन् अथवा हामीहरूले पर सर्ने भनिएको हुन्छ अथवा नसुन्ने भएको भनिएको हुन्छ, त्यो स्त्रीहरू नसुन्ने भइरहेका बेलामा स्त्रीहरूले जानी नजानी अथवा दुष्ट बुद्धिले अथवा अहिलेको 21औं युगमा पनि यस्ता नसुन्ने छुवाछुत गर्नुहुन्छ र भनेर जो कर्म गरिरहेका हुन्छन् अथवा जो छुवाछुत गरिरहेका हुन्छन् त्यस्ता व्यक्तिहरूले यो व्रत अवश्य पनि गर्नुपर्दछ। कुनै स्त्रीहरूले सानो एउटा नराम्रो प्रभावले पनि यो अत्यन्त नराम्रो घृणित योनिमा पुग्नु पर्दछ। यस्तो व्रत म तिमीहरूलाई सुनाउँदछु। यो व्रतको सुरुवात अथवा स्त्रीहरू रजस्वला हुने सुरुवात कहिलेबाट भयो त भन्दा जब इन्द्र देव, हामीहरूले देवाधिदेव भनेर इन्द्रलाई मानिरहेका हुन्छौँ, जब इन्द्र ब्रह्महत्यामा पर्नुभयो, ब्रह्महत्यामा परिसके पश्चात चार ठाउँमा आफ्नो ब्रह्महत्यालाई बाँडिदिनुहुन्छ। त्यो चार ठाउँ अन्तर्गत एउटा ठाउँ हो स्त्री। स्त्रीहरू पनि रजस्वला भइरहेको बेलामा जो विकार रगत अथवा रगत निस्किन्छ त्यो रगतमा इन्द्रको ब्रह्महत्या देखिन्छ। जुन समयमा इन्द्रले वृत्रासुरको शिरच्छेदन गर्नुहुन्छ त्यो देखिसके पश्चात सबै देवी देवताहरू त्यहाँ आउँदछन्। भगवान इन्द्रलाई ब्रह्महत्याको श्राप पर्दछ। त्यही श्रापको कारण अहिले स्त्रीहरू रजस्वला हुनु परिरहेको छ। जस्तो किसिमले स्त्रीहरू प्रथम दिनमा अथवा रजस्वला भएको दिनमा जो चाण्डाल समान रहन्छन् भनेर शास्त्रमा बताइएको छ। द्वितीय ब्रह्मघातिनी, दोस्रो दिनमा ब्रह्मघातिनी सरह हुन्छन्। तेस्रो दिनमा रजकी भनेको जो कपडा धुने धोबी सरह हुन्छन् र चतुर्थ दिनमा गएर शुद्ध हुन्छन्। यसमा धेरै वैज्ञानिक कारणहरू पनि छन्। एक समयमा रजस्वला भएकी स्त्रीलाई एउटा छेपारो दिइन्छ हातमा राख्नको लागि। त्यही रजस्वला भएको कारणले गर्दाखेरि त्यो छेपारो 10-15 मिनटमा छटपटाहटमा परिणत भइदिन्छ अथवा ऊ मृत्युतुल्य स्थितिलाई प्राप्त गर्न पुगिरहेको हुन्छ। त्यति बेलादेखि नै स्त्रीहरूलाई छोइयो भने अथवा स्त्रीहरूको स्पर्श गरियो भने यो समयमा नलागेका रोगहरू पनि लाग्दिन सक्दछन् भन्ने कुरा वैज्ञानिक कारण पनि रहन्छ। र वैज्ञानिक कारण अर्को पनि रहन्छ कि यो समयमा स्त्रीहरू आफै एउटा मन वचनद्वारा शारीरिक स्थितिद्वारा कमजोरी भइदिइरहेका हुन्छन्। यो कमजोरी भइरहेको बेलामा उनीहरूलाई आराम गर्नको लागि दिन छुट्याइएको छ 4 दिन। अवश्य पनि यो दिनमा हामीहरूले ठुला ठुला कामहरू उनीहरूलाई लगाउनु हुँदैन, उनीहरूलाई छुन पनि हुँदैन। छुँदाखेरि के हुन्छ भन्ने बारेमा पनि हामीहरूले सुनिसकेका छौँ। त्यसैले यो व्रतको प्रभाव अथवा यो व्रत गर्नाले कुनै कुनै व्यक्तिहरूको उद्धार पनि भएको छ कि छैन यसको बारेमा पनि बताइदिनुहोस्। यदि हजुरले स्वकल्पित आफूले कल्पना गरेर बताउनु भएको त छैन भनेर युधिष्ठिर महाराज भगवान श्रीकृष्णलाई प्रश्न गर्नुहुन्छ। भगवान श्रीकृष्णले भन्नुहुन्छ, हे युधिष्ठिर, कुनै समयमा सत्ययुगको कुरा म त्यो सत्ययुगको कुरा तिमीलाई बताउन गइरहेको छु। आफ्नो मन आफ्नो कल्पनाद्वारा पनि म तिमीलाई कुनै चिज बताउन गइरहेको छैन। सत्ययुगको कुरा हो। सत्ययुगको बेलामा एकजना विदर्भ देशमा एउटा राजा बस्दथे। राजाको नाम थियो सेनजित नाम गरेका राजा बस्नुहुन्थ्यो। उहाँ धर्मपरायण, देशभक्त, राष्ट्रभक्त, जनताभक्त, सबै जनताहरूको पालन पोषण राम्रो किसिमबाट गर्न सक्ने एउटा राजा हुनुहुन्थ्यो सेनजित नाम गरेका राजा। उसै देशमा एकजना वेद वेदाङ्गतमा पारङ्गत आधा सूर्यका समान एकजना ब्राह्मण बस्नुहुन्थ्यो। ब्राह्मण आफ्नो नित्य कर्म गर्ने, खेती किसान गर्ने, खेती किसानबाट जो आएको जो अन्न छ त्यसलाई नै ग्रहण गर्ने त्यस्ता एकजना ब्राह्मण बस्नुहुन्थ्यो। ब्राह्मणकी अत्यन्त सुशील सुमित्रा नाम गरेकी पत्नी थिइन्। ती सुमित्रा नाम गरेकी पत्नी पनि पतिपरायण, पतिले भनेको कामलाई मान्ने त्यस्तो गर्ने एकजना पत्नी थिइन्। उनीहरू काम गरिरहेका थिए, काम गरिरहेका थिए। एक समयको कुरा हो, घरमा धेरै काम भइरहेको थियो, नोकरहरूले पनि काम गरिरहेका थिए। त्यसैले जयश्री नाम गरेकी सुमित्रकी पत्नीले काम भइरहेको बेलामा आफू रजस्वला भइन्, तर कामको कारणले गर्दाखेरि उनी रजस्वला भएको पनि छुपाइन्। रजस्वला भइरहेकी छु भन्ने पनि थाहा हुँदा हुँदै पनि ज्ञातवश उनले कामको कारणले गर्दाखेरि आफू रजस्वला भएछु भनेर बार्नतर्फ लागिन्। जब बार्न लागिन्, काम भइसक्यो। काम भइसके पश्चात कालको वशमा परेर उनीहरू दुईजना आफू मृत्युमा परिणत हुन्छन्। कालको वशमा परेर हामीहरू पनि एक दिन अवश्य पनि जानु नै छ। कालको वशमा पर्दछन्। कालको वशमा परिसके पश्चात उनीहरू मर्दछन्। मरिसके पछाडि उनीहरू जो स्त्री रजस्वला भएको बेलामा काम गरिन् ती स्त्री कुकुरको रूपमा अर्को जुनी लिएर आइन् र उनी स्त्रीको कारणले गर्दा जो पुरुष संसर्ग गरे, उनी स्त्रीले पकाएको चिजहरू खाए, स्त्री पुरुष गोरुको रूपमा परिणत भएर आए। उनीहरूका छोराहरू थिए। सुमति छोराको नाम थियो। छोरा राजा भइसकेका थिए। उनकी पनि एकजना प्रिय श्रीमती चन्द्रावती नाम गरेकी श्रीमती थिइन्। उनीहरू आफ्नो राजकाज गरिरहेका थिए। आफ्नो बाबाले आफ्नो पुर्खाले गरेको काममा नितान्त भएर प्रजाहरूको रक्षण, प्रजाहरूको पालन गरिरहेका थिए। एक दिनको कुरा हो, आफ्ना पितृहरूको पुण्य तिथि आइरहेको थियो। त्यो पुण्य तिथिको समयमा ब्राह्मणहरूलाई बोलाएर श्राद्ध गर्न लागिरहेका थिए सुमति नाम गरेका राजा। चन्द्रावती नाम गरेकी रानी कामकाज गरिरहेकी थिइन्। ब्राह्मणहरूलाई खुवाउनको लागि उनले खीर बनाइरहेकी थिइन्। श्राद्ध सकिसके पश्चात ब्राह्मणहरूलाई यथेच्छ भोजन गराउनु पर्दछ। मिठो मिठो ब्राह्मणहरूलाई सन्तोष पार्नको लागि आज म खीर बनाएर खुवाउँदछु भन्ने कुरामा उनीहरू दृढ निश्चय भएर खीर बनाएर खुवाइरहेका थिए। त्यही समयमा एउटा सर्प आउँदछ। सर्पले त्यो खीरको भाँडो जुठो हालिदिन्छ। अन्य जति पनि पकवान नपकाएका चिजहरू थिए ती सबै चिजहरूमा त्यो सर्पले विष छोडिदिन्छ। यता ती कुकुर्नी भएर आएकी थिइन् आफ्नै सासु आमा र गोरुको रूपमा आएका थिए आफ्नै ससुरा। ती कुकुर्नीले देखिन् अवश्य पनि यो खीर ब्राह्मणहरूले खानुभयो भने त ब्राह्मणहरूको मृत्यु हुनेछ, हामीहरूलाई झन् ठुलो अनर्थ लाग्नेछ भनेर ती कुकुर्नी रूप सासूले त्यो खीरलाई छोइदिन्। जब त्यो खीरको भाँडो छोइराखेकी थिइन् त्यही बेलामा चन्द्रावती नाम गरेकी राजर्षि रानीले देख्दछिन् र ती कुकुरलाई पिट्दछिन्। कुकुरले छोएको अवश्य पनि ब्राह्मणहरूलाई खुवाउनु हुँदैन भनेर त्यो खीर फालिदिन्छन्। पुनः अन्य नयाँ नयाँ किसिमका भोजनहरू बनाउँदछिन्। त्यो दिन त्यो कुकुरलाई केही खानेकुराहरू खुवाउँदिनन्। बेलुकाको समयमा उनीहरूले त ती कुकुर र गोरुले त आफूले पूर्वजन्ममा सत्कर्म गरेको कारणले गर्दाखेरि पूर्वजन्ममा के कस्ता स्थितिले गर्दाखेरि हामीहरू को हौँ, के हौँ, कसरी यहाँ आयो भन्ने कुराहरू उनीहरूलाई थाहा छ। बेलुकाको समयमा गोरु र ती कुकुरले कुरा गरिरहेका छन्। आज त मैले यस्तो यस्तो किसिमबाट खीर छोइदिएको कारणले गर्दाखेरि मैले एकास पनि खानेकुराहरू खान पाइनँ मेरो पतिदेव। अब हजुर अवश्य पनि केही हजुरसँग केही साथमा केही खानेकुराहरू छन् भने मलाई दिइसियो, मेरो भोकले अत्यन्त दुखित भइरहेको छु म। आज मेरो भोकको प्यास कसरी मेटाउने भन्ने बारेमा थाहा भइरहेको छैन। जब कुकुर्नीले भनिरहेका थिइन्, जब गोरु रूप श्रीमानले भन्नुहुन्छ, आज मलाई पनि त्यस्तै भयो, दिनभरि मलाई जोत्न लगियो तर मलाई केही खानेकुराहरू खुवाइएन, तर आज हामीहरू मृत्यु भएको दिन हो। मेरा छोराले मेरी बुहारीले आज श्राद्ध गरिरहेका छन्, तर श्राद्धको फल अवश्य पनि पाउन सक्दैनन्, किनकि आफ्नो घरमा पालित जन्तुलाई उनीहरूले आज धेरै तडपाइरहेका छन्। जब यस्तो किसिमबाट कुकुर्नी र गोरुको संवाद चलिरहेको थियो, त्यो संवाद छोरा बुहारीले सुनिरहेका थिए। ओहो, आज हामीहरूले ठुलो अनर्थ गर्यौं, के कारणले गर्दाखेरि मेरा पिताजी मेरो माताजी यो गतिमा पुग्नुभयो। उनलाई धेरै चिन्ता लाग्यो, चिन्ताले आतुर बनाइराख्यो। आतुर बनाइसके पश्चात उनीहरू अब यसको उपाय त अवश्य पनि खोज्नु नै पर्यो, बाबा मम्मीको उद्धार कसरी गर्ने हो भन्ने बारेमा हामीहरूले जानकारी लिन अत्यावश्यक छ। अवश्य पनि हामीहरू कुनै यस्तो ब्राह्मणलाई भेटौँ र उहाँले भने अनुरूप हामीहरूले कर्म गरियो भने अवश्य पनि त्यसको प्रभावले पिता माताजीलाई उद्धार गर्न सकिन्छ भन्ने यस्तो सोच विचारबाट उनीहरू वनतर्फ लाग्दछन्। वनमा जानुहुन्छ। वनमा गइसके पश्चात तपस्वी ध्यानी ब्राह्मण ऋषिलाई भेट्नुहुन्छ। भेटिसके पश्चात मेरो पिताको मेरो माताको यो गति भयो, मेरो गुरुदेव यसको उपाय बताइदिनु पर्यो। यसको उपाय हजुरभन्दा अन्य व्यक्तिले कसैले पनि यसको उपाय बताउन सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। हजुर नै सर्वगुण सम्पन्न, सबै ज्ञानले सम्पन्न भई बक्सिन्छ, अवश्य पनि यसको बारेमा मलाई बताइदिनु पर्यो। के गर्नाले मेरो माताजी पिताजीको उद्धार गर्न सक्दछु? यस्ता किसिमबाट प्रश्न गरिसके पश्चात ऋषिहरूले भन्नुहुन्छ, हे राजा, तिमीले आउँदै गरेको भाद्र शुक्ल पञ्चमीको दिनमा व्रत बस्नु। त्यो बेलामा त्यो व्रतको दिनमा तिमीहरूले खेतमा उब्जानी भएको अन्नहरू खानु हुँदैन, कन्दमूल फल आदि खानु पर्दछ अथवा तिल्लीको चामल खानु पर्दछ। मध्याह्नको समयमा गएर जल गङ्गामा दत्योन गर्नु पर्दछ। त्यो दत्योन गरिसके पश्चात आफ्नो मुखमा भएका नराम्रा नराम्रा चिजहरूलाई त्यसले फाल्ने काम गर्दछ। गरिसके पश्चात मध्याह्न समयमा अरुन्धती सहित सप्त ऋषिहरूको पूजा गर्नु, विधि विधानसँग व्रत उद्यापन गर्नु, सागपात भोजन गर्नु, तिलको चामल भोजन गर्नु र माटो मुनि फलिएका जस्तो आलु हुन्छन्, जोतिएर जो लगाएका चिजहरू हुन्छन् त्यसको भोजन नगर्नु। यस्तो किसिमबाट तिमीहरूले व्रत गर्यौ भने तिम्रो आयु पनि बढ्दछ, कीर्ति पनि रहन्छ, धन सम्पत्तिहरू पनि सन्तानहरू पनि बढ्ने यस्तो कुराहरू रहन्छन्। त्यसैले तिमीले यस्तो किसिमबाट राम्रो किसिमबाट व्रत गर्नु। व्रत गरेको प्रभावबाट अन्तिममा जब तिमीहरूले व्रत उद्यापन गर्दछौ त्यो व्रतको फल तिमीहरूले आफ्ना माता र आफ्ना पितालाई अर्पण गर्नु। माता पितालाई अर्पण गरिसके पश्चात त्यही पुण्यको प्रभावले उनीहरू जो हजुरकी माता कुकुर्नी हुनु भइरहेको छ र हजुरका पिता जो गोरुको रूपमा आउनुभएको छ उहाँको उद्धार हुन्छ। यस्तो किसिमबाट तिमीहरू व्रत गर भनिसके पश्चात यस प्रकारबाट यो व्रत गर्न लाग्नुहुन्छ। राजाले त्यो व्रतको प्रभावबाट व्रत गर्दै हुनुहुन्थ्यो, व्रत गर्दै हुनुहुन्थ्यो। गरिसके पश्चात सालमा एक पटक यो व्रत अवश्य पनि हामीहरूले पनि गर्नुपर्दछ। यदि ज्ञात अज्ञात भएर आफ्ना पितृहरू पनि यस्तो किसिमबाट अगतिमा परिरहेका छन् र हामीहरू पनि केही नराम्रो कर्म छुवाछुत गरिराखेको छ भने यो व्रतको प्रभावले हामीहरू पनि उद्धार हुन सकिन्छ। त्यस्तै किसिमबाट आज आफ्ना छोरा बुहारीले गरेको व्रतको प्रभावबाट यी राजा पनि उद्धार हुनुभयो, स्वर्गमा जानुभयो। स्वर्गमा गइसके पश्चात जति पनि दुःख कष्ट आफूले भोग्नु भएको थियो त्यो सारा दुःख कष्टको प्रभावले लाई त्याग गरेर उहाँहरू आफ्नो स्वर्गवासमा जानुहुन्छ। त्यसै गरी हामी मनुष्यहरूले पनि यो पुण्य अवश्य पनि गर्नुपर्दछ। सबै नारीहरू यदि रजस्वला भइरहेका छन् त्यो समयमा जानेर त अवश्य पनि कुनै छुवाछुत आदि गर्नु हुँदैन। यदि नजानिकन अज्ञातवश पनि कुनै छुवाछुत त्यस्तो कर्म भइरहेका छन् भने सालमा एकपटक हामीहरूले यो व्रत गरियो भने अवश्य पनि सबै पापको नाश हुन सक्दछ। यदि हामीहरू गर्न सक्दछौँ भने व्रत गर्ने, पूजा गर्ने, दत्योन गर्ने, यो व्रत अवश्य पनि गर्ने। यदि गर्न सकिन्न भने यो कथा श्रवण गर्ने, कथाको श्रवणले गर्दाखेरि कथाको श्रवणले मात्रै पनि हामीहरूको दिन अथवा हामीहरूले गरेको कुत्सित कर्म, नराम्रा कर्महरू नाश भएर जान्छ। इति श्री भविष्योत्तर पुराणे ऋषि पंचमी व्रत कथायाम समाप्त। यस्तो किसिमबाट ऋषि पंचमी व्रतको प्रक्रिया बताइएको छ। अवश्य पनि दर्शक मित्रहरू, यस्तो किसिमबाट हामीहरूले पनि आजका दिनमा व्रत गर्यौँ भने अवश्य पनि नराम्रा यदि कर्म हामीहरूले गरिराखिएको छ त्यो कर्मको अवश्य फल प्राप्त गर्न सकिन्छ। नराम्रा कर्म गरिएको छ भने पनि राम्रो कर्मको फल प्राप्त हुन्छ भन्दै मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्कार।